के साँच्चीकै इन्द्रेणी कार्यक्रमका चर्चित गायक युवराज चौलागाई र चर्चित गायिका रिना केसीले सुटुक्कै बिहे गरेकै हुन् त? चर्चित गायक युवराज चौलागाईले आफू र रिनाको बिहेको बारेमा यस्तो कुरा सार्वजनिक गरे। के साँच्चीकै चर्चित गायक युवराज चौलागाईले आफ्नी श्रीमती बितेको एक वर्ष नपुग्दै रिना केसीसँग बिहे गरेकै हुन् त? आखिरी वास्तविक भने यस्तो रहेको छ। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक युवराज चौलागाईको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला इन्द्रेणी कार्यक्रमका चर्चित गायक युवराज चौलागाई र चर्चित गायिका रिना केसीको बिहेका तस्बिरहरू एकपछि अर्को गर्दै सामाजिक सञ्जालमा निकै नै भाइरल समेत बनेका छन् भने त्यस्तै उक्त तस्बिरलाई लिएर धेरैजनाले आफ्नो टीका टिप्पणी गरेका छन् भने विशेष गरेर इन्द्रेणी कार्यक्रमका चर्चित गायक युवराज चौलागाईमाथि धेरै नेपाली दर्शक श्रोताहरूले प्रश्न समेत उठाएका छन्। के साँच्चीकै इन्द्रेणी कार्यक्रमका चर्चित गायक युवराज चौलागाई र चर्चित गायिका रिना केसीले बिहे गरेकै हुन् त? यो विषयमा भने आज युवराज चौलागाईले यस्तो कुरा समेत सार्वजनिक गरेका छन् भने त्यस्तै गायिका रिना केसी र गायक युवराज चौलागाईको बिहेको फोटो सबैभन्दा पहिला इन्द्रेणी कार्यक्रमको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक भएको थियो भने त्यो सँगै धेरैजनाले युवराज चौलागाई र रिना केसीलाई वैवाहिक जीवनको शुभकामना दिएका छन् भने त्यस्तै धेरै सामाजिक प्रयोगकर्ताहरूले भने चर्चित गायक युवराज चौलागाईमाथि नै गम्भीर प्रश्न उठाएका छन्। आफ्नी श्रीमती बितेको एक वर्ष पूरा हुन नपाउँदै यसरी कसरी युवराज चौलागाईले बिहे गर्न सकेका हुन् भन्दै धेरैजनाले प्रश्न उठाएका छन् भने त्यस्तै नेपाल पुरुष प्रधान देश भएकाले पुरुषले जे पनि गर्न हुने, तर एउटी महिलाले केही गरेको खण्डमा ती महिलाको चर्को आलोचना हुने भन्दै धेरै सामाजिक प्रयोगकर्ताहरूले टीका टिप्पणी गरेका छन्। दर्शकबिनहरू त्यस्तै हामीहरूले हाम्रो नेपाली समाजमा देख्दै आइरहेका छौँ, यदि विवाह भइसकेपछि यदि श्रीमानको मृत्यु हुन्छ भने श्रीमतीले आफ्नो बालबच्चा र घर व्यवहार सम्हालेर बसेकी हुन्छन् भने त्यही ठाउँमा श्रीमतीको मृत्यु भइसकेपछि श्रीमानले भने 6 महिना बित्न नपाउँदै अर्की बिहे गर्ने चलन रहेको छ। अहिले यही चलनको विषयलाई पनि धेरैजनाले टीका टिप्पणी गरेका छन्। त्यस्तै सामाजिक सञ्जालमा चर्को आलोचना हुन थाले लगत्तै चर्चित गायक युवराज चौलागाई र चर्चित गायिका रिना केसीले भने बिहे गरेका रहेनछन्। यी दुवैजनाको एउटा नयाँ म्युजिक भिडियो आउने भएकै कारणले गर्दा यी दुवैजनाले बिहेको माला लगाएर खिचेको भिडियो र तस्बिर भने रिल मात्र रहेको जानकारी प्राप्त भएको छ।